यो कोरोना भाइरसले सिर्जना गरेको यो अत्यन्तै नयाँ अनि असहज परिस्थितिमा हामीलाई के गरौँ कसो गरौँ भनेर छटपटी भइरहेको छ। घर परिवारको जिम्मा लिइराख्नुभएका अङ्कल आन्टी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सायद परिवारको लागि कसरी खर्चको जोहो गर्ने होला भनेर चिन्ताले नै सताइरहेकै होला। अनि युवाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई नि एउटा के गरौँ कसो गरौँ टाइपको छटपटी अथवा भनौँ एन्जाइटीले घेरेको हुनुपर्छ। हामी कसैले लकडाउनको सुरुवातलाई बिदाकै रूपमा, मनोरञ्जनको रूपमा लिएको भए पनि समय बित्दै जाँदा यत्रो दिनमा हामीले केही उपलब्धिमूलक काम गर्न नसकेकोले थप छटपटी फिल गर्दैछौँ होला। यत्रो दिन बितिसक्यो, ओ my God, के के गर्ने प्लान थियो, केही सुरु नै गर्न सकिएन। हो, यस्तै विचार थट्सहरूले हामीलाई झन्झन सताउँदै होला। कोरोनाको डर, नेपालको राजनीति अनि भ्रष्टाचार, नेपालको सिमाना मिचिएको समाचारहरूले पनि हामीलाई भित्रै भित्रै पोलाइरहेकै थियो। झन् त्यसमाथि यो लकडाउनको बेलामा गर्छु भनेको कामहरू गर्न नसकेर झन् बढी पीडा नै फिल हुँदै होला। कति फेसबुक इन्स्टाग्राममा पोस्टहरूमा लाइक गर्ने, कति सेयर गर्ने, कति कमेन्ट गर्ने, कति पब्जी खेल्ने, कति यो त्यो गर्ने, खोइ कुनै नयाँ प्रोडक्टिभ काम गर्नै सकिएन। यत्रो दिन यत्रो टाइम खेर गइसक्यो अथवा जाँदैछ भन्ने फिलिङ्सहरूले मनमा चस्स गर्छ होला। हो साथीहरू, आज त्यसैको बारेमा कुरा गर्न आएको। कुरा भन्दा पनि एउटा यस्तो विचार उत्तेजक सन्देश लिएर आएको छु, सायद त्यसले तपाईहरूलाई केही नयाँ काम गरिहाल्न मद्दत पुर्याउन सक्छ। मेरो विचार होइन, यो पुरुष को हो र भन्ने लाग्न सक्छ। त्यसैले मेरो सन्देश होइन, नेपालमा सबैले मान्ने, नमान्नेहरूले अबबाट मान्न सुरु गरे हुने व्यक्तित्व, Nobel Prize of Asia, Magsaysay अवार्डबाट सुशोभित महावीर पुनजीले भन्नुभएको एउटा सानो सन्देश पढेर सुनाउन आएको। मलाई त एकदम राम्रो लाग्यो अनि प्रेरणादायी इन्सपिरेसनल सन्देश लाग्यो। त्यो पढेपछि केही गरिहाल्न मोटिभेट गर्यो। उहाँले आफ्नो फेसबुक पेजमा लेख्नुभएको त्यो सन्देशलाई पढेर सुनाउँदैछु। उहाँ लेख्नुहुन्छ, हरेस नखानुहोस्, आँट गर्नुहोस्, स्वच्छ मनले आउनुहोस् र मिलेर केही गरौँ। केही दिन अगाडि एकजना भाइले यस्तो किसिमको मेसेज लेखेका थिए, दाई मैले क्लाउड कम्प्युटिङमा PhD गरेको छु, तर केही गर्न सकेको छैन र जे गर्दा पनि राजनीतिक कुरा आइ नै हाल्छ, के गर्ने? ती भाइसहित अरू सबैलाई यो सुझाव दिन्छु। मेरो अनुभव अनुसार जिन्दगीमा कुनै पनि काम गर्न र सफल हुनको लागि सबैभन्दा पहिला आफ्नो सोचाइलाई जति सक्दो फराकिलो पार्नुपर्छ र सङ्कुचित सोचाइ त्याग्नुपर्छ अनि साहसका साथ मुढे बलले सानो सानो काम गरेर भए पनि अगाडि बढ्नुपर्छ। विश्वविद्यालयको पढाइ जतिसुकै धेरै पढे पनि साँगुरो वा सङ्कुचित सोचाइ गर्यो भने अगाडि बढ्न धेरै गाह्रो हुन्छ र धेरै काम गर्न सकिँदैन अनि जिन्दगी त्यत्तिकै सकिन्छ। जिन्दगीमा मैले अहिलेसम्म अपनाएको मेरो एउटा मात्र रणनीति यही नै हो। धेरै नेपालीहरूले सोचे जस्तै म धेरै जान्ने सुन्ने मान्छे होइन, किनभने सानै उमेरदेखि धेरै जान्ने सुन्ने कुनै अवसर नै मिलेन अनि अनेकौँ उपाय लगाएर र भाग्यलाई झुक्क्याएर 33 वर्षको उमेरमा अमेरिकामा ब्याचलर पढ्न गइयो र धेरै धेरै किसिमका र विषयका किताबहरू धेरै पढियो अनि नेपालमा आएर के गर्ने भन्ने कुनै आइडिया, योजना र पैसा नलिकन स्वदेश फर्किए। अनि मेरो सोचाइलाई जति सक्दो फराकिलो बनाएर र दिमागलाई कुनै एउटा क्षेत्रमा मात्र सीमित नगरिकन बहुलताले जे जे पाउँछ त्यही गरियो र गरिँदैछ। अब नमर्दैसम्म गर्ने र अगाडि बढ्ने पनि यही तरिका हो। मेरो मन्त्र यही हो। जिन्दगीमा केही गरेर देखाउने चाहना भएको जोसुकै पनि भाइ बहिनीहरूले यो मन्त्रलाई कण्ठ पारेर व्यवहारमा लागू गर्यो भने सफल हुने चान्स धेरै हुन्छ। धन्यवाद। हो, उहाँले भन्नुभए जस्तै केही गरिहाल्नुहोस्। हरेक ठुला कामहरू सानैबाट सुरु हुने हो। झन् यो महामारीको बेलामा ठुलो काम होइन, सुरुवात गर्नुहोस्। नयाँ कामको सुरुवात गर्न यो जतिको सुवर्ण अवसर अरू नहुन सक्छ। आफूले जानेको कुरा गर्नुहोस्, नजानेको भए सिक्नुहोस् अनि सुरुवात गरिहाल्नुहोस्। यो सानो काम अरूले के भन्ला, मेरो योग्यता भन्दा यो काम सानो छ अथवा ठुलो छ, मेरो उमेरका लागि गर्न सुहाउँदैन, अरू हाँस्ला, यी सबै कुराहरू, विचार, थट्सहरू कोरोना भन्दा पनि डेन्जरस भाइरस हो। उठ्नुहोस्, अस्ति नैदेखि यो त्यो गर्छु भनेर सोच्नु भएको कामहरूमध्ये कुनै एकलाई आजै अहिले सुरु गर्नुहोस्। हो, उठ्नुहोस्, सुरुवात गरिहाल्नुहोस्। यो भिडियो सन्देशले तपाईहरूमा केही मात्रामा भए पनि केही गरिहाल्ने अठोट अनि विचार जन्माउन सफल भएको भए यो भिडियोलाई लाइक गरिदिनुहोला। अरू साथीभाइहरूसम्म यो सन्देश पुर्याई उनीहरूमा पनि थोरै भए पनि केही गरिहाल्ने अठोट जगाउन सेयर पनि गरिदिनुहोला। साथै यस्तै भिडियो सन्देशहरू फेरि हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मात्र यदि यो भिडियोले थोरै भए पनि तपाईहरूको मनलाई छुएको भए।